ब्याक सुशीला बान्तवा ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला। म धेरै पछि ब्लगमा आएको छु। आज चाहिँ के ब्लग छ भने त्यही मम्मीलाई घुमाउने, खाने, बस्ने ब्लग है त हाम्रो चाहिँ। यहाँ हुनुहुन्छ, मासु काट्नु हुँदैछ जम जम रिसाउँदै होइन। मैले मासु काट्नु भनेर ठुस्स परेर काटिराख्नु भएछ, मुख बिगार्दै।
छैन हौ, रिसाएको।
रिसाएको चाहिँ हुनुहुन्छ है।
भर्खर उठेर यस्तो भएको।
होइन, सरसर काट्दैन र त्यो?
छाला छ नि त।
यसरी सरसर काट्दैन अर्को खुकुरीले, लामो खुकुरीले।
छाला छ क्या, यसरी काट्नुपर्छ।
यस्तो मिठो। यो चाहिँ मलाई बनाउन आउँदैन, मम्मीलाई आउँछ, मम्मीले बनाउनुहुन्छ। हेर्दै गर्नु। म चाहिँ यहाँ लसुन केलाउँछु, जहिले म लसुनको भागमा पर्छु। होइन, खाना चाहिँ पाकिसक्यो होइन, लट्टेको साग, त्यसपछि यो भुट्ने छु। त्यसपछि हाम्रो चाहिँ फाइनली मम्मीले यो चाहिँ मम्मीले बनाउनु भएको यस्तो मिठो, यस्तो दामी भएछ हौ। म त भनौँ भने त होइन, यो उयसको मासु पकाउनै आउँदैन हौ मलाई त, साँच्ची हो। अब हामीले त थोरै झोल लाउँदै होइन यसरी पकाउनुपर्छ, ग्रेभी बनाउँदै यस्तो मिठो हुन्छ। अनि यहाँ चाहिँ साग पनि रेडी भइसक्यो। के पकाउनु, ल तेल गयो। मैले चाहिँ थोरै लसुन पड्काएँ, अब साग हाल्दैछु। डढेको छैन मम्मी,
छुवाइनु पर्छ र।
मैले साग भुटेको क्या। मम्मीको चाहिँ लुगामा चराले हगिरहेछ हिजो घुम्दा घुम्दै, अनि
चराले हगेर है हाग्यो।
यो चाहिँ मेरो तल पेन्टी सुकिरहेछ झर्ला है मम्मी। साह्रै नमजाएर हगिदिए चराले। यहाँ छु होइन, म चाहिँ अनुहार दनुहारको भएर बसिरहेको छु होइन।
कुन फाट्यो होला हौ त्यो?
राम्रो त छुइनँ गाइस होइन। हामी चाहिँ मम्मी र म भएर यहाँ पुरा आज कुकिङ गर्दैछौँ। मम्मी लुगा सुकाउनु हुँदैछ ढ्यान्टोरान। म चाहिँ अब यहाँ भयो, म तपाईँलाई देखाउने छु। दामी भएछ। दामी भएको रहेछ। अब हामी यसलाई नुन यसमा हाल्नेछौँ। मेरो चाहिँ यो अब हुँदैछ, यो पनि हुँदै रहेछ। कसको
राम्री उखाल त कान्छी चिल्लाउनु थाल्यो कि अघि रातिदेखि।
त्यो त उखाल्नु आएको
त्यो ऊ मात्रै है, सेतो मात्रै।
सेतो मात्रै
अन्त कालो त कहाँ उखाल्नु थियो?
सबै उखाल्नु नि आमा।
नउखाल्नु कालो त कान्छीले राखिदिएको छ।
के चाहिँ
सेतो मात्रै उखाल्नु। बसन्तपुर भन्ने कता हो?
पर घन्टाको छेउकोतिर पतिर क्या
च्यायो है, निशन्त सुतेको देख्दा छक्कै पर्छ।
हो। कति सुत्छ यो त
10:30।
ढिलो, घरमा 11 बजी उठ्छ त्यो, 12 बजी उठ्छ अनि खाना पकाउँछ अनि दिन्छ बाउलाई।
बाउले पनि पकाउनु भोक
बाउले पकाउँदैन। मिठो बनाउनु भएछ मम्मीले, यति मिठो दामी। ओ चुम्मेश्वरी बनाउनु भएछ आमाले। यस्तो मम्मीको खाना कति मिठो। मम्मी, मिठो बनाउनु भएछ हौ तपाईँले।
अँ, मिठो भयो त।
होइन, मैले यस्तो टेस्टै निकाल्न आउँदैन क्या आमा मलाई, साँच्ची भनौँ भने चाहिँ। मिठो। मेरो चाहिँ यहाँ सिकुडी पनि छ होइन, त्यसपछि यहाँ छ। तातो तातो। दामी, यस्तो मिठो गरी खाने हो कि। मजाले पाकेछ है आमा।
अँ।
सानो ग्यास लाएर है। कति मिठो भएको।
पानी लाउँदै भुट्दै गर्नुपर्छ कि मरमसला चाहिँ लास्टमा लायो।
मेरो अगबाले चाहिँ मिस गरिरहेको छु यसमा। म त सिकुटी पनि छ मेरो। बुढा चाहिँ भर्खर आएर खानु हुँदैछ खाना। पुरी त यति अघिको पुरी दुइटा मात्रै बाबा पुरा हेर्ने।
दुइटा खाइसकेँ।
अघि झन् हामीले यसको कन्ता चुली माथिसम्म थियो।
हो।
हो नि।
दुइटा खाइसकेँ मैले।
हो र। अनि हाम्रो मम्मी चाहिँ यहाँ पुरा होइन, पुरा खाइसकेर ढाडिसक्नुभयो अनि सुतिराख्नु भएछ। पानी चाहिँ कस्तो पानी पर्ला जस्तो छ, गराङ गुरुङ गर्दैछ बाहिर हावाहरू। My God, पानी त पर्नै पर्छ। अनि म चाहिँ यहाँ छु। मेरो चाहिँ क्यामेरा कस्तो अगाडि भयो, कस्तो नराम्रो आएको, मान्छे राम्रो छैन न क्यामेरा, क्यामेरा राम्रो हुन्छ त होइन गाइस। अनि बल्ल हामीले चाहिँ खाइसक्यौँ। मेरो टोपी छुट्नेहरू सबै यतापट्टि रहेछ, कहाँ गयो होला भने त यता दामी हावा चल्दैछ। हामीले कान्छीलाई मिस गरेको छौँ। कान्छीले यो ब्लग हेर्दै होला। मिठो भएछ कान्छी, एकदम मिठो।